गर्मीको असर हेर्नुहोस्, कुन बेला सुत्ने कुन बेला पढ्ने। आयो।
रेस्ट गर्नु भनेको के के यहाँ उठ्छ?
यसलाई भन्छ के सुताइ, कुखुरा सुताइ। पाँचबाट निन्द्रा पुग्नेलाई कुखुरा सुताइ भन्छ। अब यहाँ सासूले के लगाइदिनुहुन्छ, बुहारीको ढङ्ग मेन्जोगे। अनि यो चिमिङ खानाको अचारले पनि नपुगेर यहाँ हेर्नुहोस्, हरियो अकबर टोकेर यस्तो सिस्नोसँग खाना खानुको स्वादै बेग्लै मिठो हुन्छ। हेलो नमस्ते, welcome to my YouTube channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी चाहिँ झापामा झन्डै गर्मीले झन्डै बाँच्ने के गर्मी भयो कि म अब एक हप्ता जति नै हराएँ, किनभने गर्मीले गर्दाखेरि यति साह्रो गर्मी थियो कि कहीँ जानु घुम्न डुल्न पनि नसकिने। अनि अब बिहान बेलुकी खाना पकाएर खाना पनि यति गाह्रो, घरमा बस्न पनि यति गाह्रो भएको थियो। अनि त्यही भएर मैले धेरै दिनपछि भिडियो अपलोड गर्दैछु। आज चाहिँ हेर्नुहोस्, झन् उता इलामबाट कालो भएर पानीहरू उता पानीहरू पऱ्यो। आँगनमा मेरो फुलहरू देखाइदियो भाइ, अनि खेतबारी पनि पानी देखाइदियो। पानी परेर आज चाहिँ धेरै रिलिफ भएको छ। अनि त्यही भएर आज चाहिँ ह्याप्पी सन्डे, सन्डेको भिडियो बनाउँदैछु म। आज बिहान रातभरि यस्तो गर्मी थियो, यस्तो गर्मी थियो, आजभोलि निन्द्रा पुगेको हो कि निन्द्रा नपुगेको केही थाहा हुँदैन गर्मीले गर्दाखेरि। अनि आज चाहिँ यति स्वर्ग भएको छ, 8-10 दिनपछि चाहिँ पानी परेर बिहान बिहान हुने बेला पानी परेर यस्तो स्वर्ग भएको छ आज चाहिँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ पूर्वबाट मनसुन भित्रिँदैछ जस्तो चाहिँ, पूर्वबाट मनसुन आउँदैछ जस्तो छ, पानी आउँदैछ जस्तो छ। भाइ अस्ति अस्ति गर्मीले कस्तो भयो?
मर्न आँट्यो।
भला आज पानी परेर शीतल भयो है।
तिनवटा फेन लगाउनु पर्यो मैले सुत्न।
कतिवटा फेन?
तिनवटा।
तिनवटा फेन लाउनु पर्यो नि।
एउटा ठुलो फेन र माथिको पङ्खा, र तिनवटा फेन।
आज यस्तो रिलिफ भइरहेछ, यस्तो शीतल भयो कि बिहान। अनि त्यही भएर आज चाहिँ जाँगर चल्यो। पूर्व इलामतिर यो पानी हिजोदेखि पर्दै थियो, हाम्रो यहाँ परेको थिएन भनेको, बल्ल आज पानी पर्यो है, शीतल छ। आज सन्डे मर्निङ टाइम यस्तो छ। 32 डिग्री 34 डिग्री पुगेर हाम्रो त काल भएको थियो, फुलहरू पनि सबै ओइलिसकेको थियो। अहिले फुल पनि कस्तो मजाले अब फुलले पनि सास फेर्न पायो। अनि यो मेरो माथि गमलाको फुलहरू पनि कति ओइलिसकेको थियो, घामले मरिसकेको थियो, जति पानी हाल्दाखेरि पनि यिनीहरू पनि मरौँ कि बाँचौँ भइसकेको थियो। अनि फर्के यिनीहरू पनि। अनि यो फुलहरू पनि, मेरो घरको फुलहरू हेर्नुहोस्, यस्तो यो फुलहरू पनि पहेँलो भइसकेको थियो, यो भन्दा यहाँ पहेँलो पनि भएको छ। यस्तो तातो हुन्छ 32 डिग्रीको घाममा, अनि पानी लाए पनि यस्तो पहेँलो हुने पोलेर। अब यति पानी परेपछि फुललाई पनि कति रिलिफ भयो, सास आयो फुललाई पनि। अनि यस्तो छ मेरो यहाँ हाम्रो घरको नजारा। अब यो टिनको मुनि एउटा सानो स्टडी रुम बनाउने भन्दै हुनुहुन्छ मेरो श्रीमानज्यूले। त्यसपछि यो घरको नजारा कस्तो हुन्छ होला, यो फुलहरू म मेरो फुलहरू कहाँ राख्नु होला, यहाँ एउटा स्टडी रुम बनाउँछु बुढी। यहाँ तल हल्ला हल्लाले पढ्नु पाइनँ भन्नुहुन्छ। अनि अब यहाँ एउटा स्टडी रुम सामान्य खालके बनेपछि यो मेरो फुल कहाँ राख्ने होला भनेर म सोच्दैछु। 21 गते पानी परेको, हामी त झन्डै मरौँ झन्डै मरौँ झन्डै मरौँ। आज त कति शीतल भएर बिहान बिहानै मलाई पनि भिडियो बनाउने जाँगर चलिरहेछ। अब यो तपाईँले देख्नुभएको यो टिनको माथि चाहिँ अब एउटा स्टडी रुम हुन्छ होला। मेरो बुढा चाहिँ अघि माथि पढ्न निस्किसक्नु भएको छ। अब तपाईँहरूलाई म अहिले भिडियोमा देखाउँछु ल, तर उहाँ चाहिँ अलिक भिडियो लिन मान्नुहुन्न, त्यही पनि म अहिले भएछ भने देखाउँछु। अहिले चाहिँ म बनाउँदैछु मेरो बुढाको ब्रेकफास्ट बनाउँदैछु। अनि साथुको ड्रिङ्क्स र नट्स बिहान लिने गर्नुहुन्छ, अनि त्यही भएर म बनाउँदैछु। अब साथुको ड्रिङ्क्स कसरी हुन्छ तपाईँहरू हेर्नुहोस्, हेर्दै गर्नुहोस् ल। हजुर, आउनु, म यहाँ भिडियो, म भ्लग बनाउँदैछु हौ भाइ। आज खुवाउनु आज साथीको ड्रिङ्क्स। यहाँ अलिकति बिरे नुन हाल्नुपर्छ, कालो साल्ट। अनि त्यसपछि यसरी अब कति हुन्छ आफ्नो इच्छा अनुसार 1, 2 जति हुन्छ त्यति यसरी साथु लगाएर अनि यसलाई थोरै पानी लगाएर अनि बिरे नुन र साथुलाई चाहिँ मजाले यसरी मिक्स गर्ने, मजाले यसरी मिक्स गर्ने। मिक्स भइसक्यो। अब यसलाई मिक्स भएपछि चाहिँ आफूलाई कति मनपर्छ त्यसकै मात्रामा यसरी पानी लगाइदिने। पानी लगाएपछि माथिबाट यसरी प्याज आफ्नो टेस्ट अनुसार लाउने। प्याज मसिनो काटेर यसमा तपाईँ खुर्सानी पनि एड गर्न सक्नुहुन्छ। अब मेरो बुढालाई चाहिँ अलिकति पिरोहरू मन पर्दैन नि त, खुर्सानीहरू चाहिँ खानुहुन्न पिरो, अनि त्यसले गर्दा मैले प्याज मात्रै लगाइदिएको छु। अनि त्यसै गरेर तपाईँले चाहिँ यस माथिबाट अब यसरी निबु पनि लाउन सक्नुहुन्छ। यसरी निबु पनि लाउने हो। यसरी निबु पनि लगाउने। अनि अब तपाईँलाई टेस्ट अनुसार माथिबाट अब छोपहरू, तिलको छोप, कालो तिल, सेतो तिल होइन, अब जेको पनि तपाईँलाई जे छोपहरू लगाएर खानु मन लाग्छ भने त्यसरी खाँदा पनि हुन्छ। तर मेरो बुढालाई चाहिँ अब त्यो पनि त्यति मन नपरेकोले गर्दाखेरि यस्तो सिम्पल मात्रै मनपर्छ उहाँलाई। अनि त्यही भएर यो चाहिँ अब रेडी भयो। अब म नट्सहरू पनि रेडी गर्छु। अब रेडी भयो है, नट्स र ड्रिङ्क्स रेडी भयो। यो चाहिँ मेरो बुढाको ब्रेकफास्ट हो। अब म चाहिँ लगेर माथि जाँदैछु। स्टडी टाइम छ नि त, अनि अब स्टडी टाइममा यसो बिहान ब्रेकफास्टहरू लगिदिनु परिहाल्यो, सेवा गर्नु परिहाल्यो आफ्नो बुढाको। म चाहिँ जाँदैछु। आमै नि त यहाँ हेर्नुहोस्, किताब यहाँ छ। गर्मीको असर हेर्नुहोस्, कुन बेला सुत्ने कुन बेला पढ्ने। आयो,
रेस्ट गर्नु भनेको के यहाँ उठ्छ?
तपाईँको टाइम भएन त?
मैले अहिले भयो, यहाँ मेरो ढाड दुखेर एकछिन यहाँ रेस्ट गरेँ।
ब्याडमिन्टन खेल र चन्द्रगढीको गर्मीले कुन बेला सुत्ने कुन बेला पढ्ने।
डिस्टर्ब गर्नु।
म त बुढा बिचरा बुढा पढ्दै हुनुहुन्छ भनेर। ल तपाईँको त्यहाँ छ है, अब 5 मिनट सुत्नु अनि उठ्नु, उठेर खानु होला। म चाहिँ अब गएँ खानाहरू बनाउनु। ओके बाबा, के गर्नु के गर्नु गाइज, साह्रो छ नि, यस्तो छ अवस्था, गर्मी छ त्यस्तै। मनले यता भन्छ, शरीरले स्लिप भन्छ, मनले यता टेबलमा उठ भन्छ, गाह्रो छ। अनि आज चाहिँ धन्न बिहान बिहान हुने बेला मात्रै पानी पर्यो नि त, कति आम्मामा 8-10 दिन हप्ता दिन पानी नपरेको त टेम्परेचर वात्तै बढेर 32 डिग्री भएको थियो। बाफ्रे, राति हप हप गर्मी भएर अब के भन्ने, अब गाउँमा भए पो यसो रुखपातहरू हरियाली चिसो हुन्थ्यो होला। अब यहाँ चन्द्रगढीको ठाउँमा अब रुखपातहरू भनेको यिनीहरू नै हुन्। यसलाई भन्छ के सुताइ, कुखुरा सुताइ। 5 मिनट निन्द्रा पुग्नेलाई कुखुरा सुताइ भन्छ। कुखुरा सुताइ छ यहाँ, के गर्नु, यसले गर्दाखेरि कुखुरा सुताइ। भिडियो नबनाऊ कि नबनाऊ भन्नुहुन्छ, तर पनि म छोड्दिनँ। पहिला यो खाइहाल्नु,
ल म एकछिन आराम गरौँ।
अहिले खाना टाइम हुन्छ क्या तपाईँको।
के अरे लन्च टाइमको आफ्नो टाइम टेबल सिधै हेर्नु। अनि गर्मीले गर्दाखेरि त्यस्तो छ। अनि तल चाहिँ अब हाम्रो भुइँतला हो नि त, अनि भुइँतला भएकोले गर्दाखेरि चाहिँ अब तल अब त्यही त हो, किचन हल्ला खल्ला काम। अनि त्यही भएर उहाँले चाहिँ एउटा यहाँ स्टडी रुम बनाउँछु एउटा भन्दै हुनुहुन्छ। अब यहाँ स्टडी रुम बनिएपछि कस्तो हुने हो। अनि उहाँको कुखुरा निन्द्रा, कुखुरी निन्द्रा पुऱ्याइसक्नुभयो। अनि यो नट्स पनि खाइसक्नु। आज सिस्नो ल्याइदिनु भएको छ, सिस्नो खानुपर्छ। अनि यसलाई भन्छ कुखुरी निन्द्रा पनि पुगिसक्यो साथीहरू। अनि मेरो चाहिँ पुरा फेरि सुँगुर निन्द्रा छ क्या, यति निन्द्रा लाग्छ मलाई चाहिँ गर्मी भए पनि। अब राति खचपच हुन्छ, मजाले निन्द्रा पुग्दैन। अनि त्यसपछि म चाहिँ बिहान 7 बजीसम्म भन्नु त नहुने, बिहान अलिक अबेरै उठ्छु। अनि त्यसपछि अलिक शीतल भयो, अलिक काम भएन भने, ताल पऱ्यो भने दिउँसो पनि निन्द्रा लाग्छ, दिउँसो पनि सुत्छु। तर गर्मीले गर्दा चाहिँ कस्तो सुत्नु उठ्नुको ब्यालेन्स मिलिरहेको छैन। अनि यता त अब के गर्नु, शरीरले सुत्नु भन्छ, टेबलले सुत्नु दिँदैन भन्नुहुन्छ। ओके ल पापा, अब तपाईँ आफ्नो काममा लाग्नु, म चाहिँ लागेँ ल किचनतिर। ओके। यहाँ छत हो नि त, अनि यस्तो शीतल हावा आउँछ। अनि यहाँ चाहिँ त्यही भएर यहाँ स्टडी गर्नुहुन्छ। ओके, अब म चाहिँ लागेँ भान्सातिर। कति शीतल छ आज त। भान्सामा पनि आज मजाले सिस्नो, हरियो सिस्नो खाने हो। हिजो माला दाइ र मुना दिदीले कन्यामदेखि ल्याइदिनु भएको छ हरियो सिस्नो। आज हरियो सिस्नो मजाले पकाएर टिमुरको अचारसँग मजाले खाने हो। आज आइतबार, खाना ढिलो हुन्छ, छुट्टीको दिन हो। अनि यहाँ मम्मीले चाहिँ केलाउँदै हुनुहुन्छ। यो सिस्नो चाहिँ कस्तो खालको मम्मी?
यो यस्तो राम्रो हो नि, पातलो त यसरी। साइलीले त्यो चाहिँ अरूले पनि हालेको चिन्दैन।
यो सिस्नो चाहिँ कुन सिस्नो हो त?
यो चाहिँ पातले।
यो पातले सिस्नो हो?
धुर्मुसमा छान्नु सिपालु हुन्छ।
अँ, मुना दिदीलाई सिस्नो चिन्नुहुन्छ, म पनि चिन्दिनँ है सिस्नो त। हामी त सिस्नो अब हामी यता अलिक मधेसमा जन्मेकोले चाहिँ सिस्नो चिनिँदैन रहेछ, कुन पातले, कुन अल्लो, कुन खस्रो।
त्यो अल्लो सल्लो मिसाएको चिन्दैन।
दिदी पनि अब सानैमा मधेस झर्नुभयो अनि थाहा छैन।
8 वर्षमा झरेको, अहिलेको साल त पुगेको। कति वर्षमा पुग्यो?
अँ, 8 वर्षमा भनेपछि कति, 40 वर्षपछि? अँ, झनै, झनै, अँ, झनै। अँ, झनै 38-39 वर्षमा।
अनि चिन्दैन त्यसले।
यो चाहिँ मिठो हुन्छ नि मम्मी? अब यहाँ सासूले केलाइदिनुहुन्छ, बुहारीको ढङ्ग मेन्जोगे, ढङ्ग छैन।
सिस्नो त काइँलीले पकाएको मिठो हुन्छ।
अँ, आज काइँली, काइँली डिमान्ड आयो है यहाँ काइँलीको पुरा, अब प्राइस भ्यालु बढ्यो है यहाँ।
पकाएको अलिक मिठो हुँदैन।
सिस्नो काइँलीले पकाउने, बुहारीको ढङ्ग मेन्जोगे। मेन्जोगे भनेको के पो मम्मी? छैन भन्दा के पो भन्छ? ढङ्ग छैन भन्दा त?
ढङ्ग छैन भने।
के भन्छ त लिम्बू भाषामा?
मेलेसु।
ए, ढङ्ग मेलेसु यहाँ कान्छी बुहारीको त। लु, यहाँ काइँलीको अर्डर आयो है सिस्नो आजको। मलाई चाहिँ सिस्नो पकाउन आउँदैन।
कराई बसाउनुपर्छ।
अनि सिस्नो चाहिँ काइँलीले पकाओस् भन्नुहुन्छ।
यसले अलिक मिठो।
मैले पकाएको अलिक मिठो हुँदैन नि मम्मी? अनि आज यहाँ काइँलीले सिस्नो पकाउँछ। हुन पनि हो, काइँलीले पकाएको मलाई पनि मिठो लाग्छ, मैले पकाउँछु मिठो लाग्दैन, फेरि त्यही सामान लाएको हुन्छु भन्छु।
यसमा खाँदेको छु कि।
अँ, ठुलो कराईमा?
अँ, त्यही काम पुग्छ।
ल, आज अब हामी चट्टसँगले यहाँ सासू सिस्नो केलाएर रेडी गरिदिनु हुने, अब यहाँ बुहारीले पकाउने।
यो माथि डोकोमा बेचेको चाहिँ किनेको हो।
ए, त्यो माथि मम्मी?
पाथीभरा।
अँ, त्यो पाथीभरा जाँदाखेरि त्यो डोकोमा बेच्छ नि, हो, अँ। त्यो चाहिँ पातली हुँदो रहेछ, होइन?
फेरि अलिक कलिलो पनि। यता तल मुनि झरेर किनेको सबै छिप्पिएको भित्र बाँधेर राख्छ। त्यो माथि त्यो राम्रो हुन्छ।
High.
High.
Good morning.
Good morning.
के हो, एक्जामको तयारी हो भाइ तेरो पनि? अँ? पापा अघि बिहानै उठेर छतमा हुनुहुन्छ। अब यहाँ छोराको कतिखेर हो?
अनि सिस्नो केलाउनु चाहिँ मलाई पनि खासै आउँदैन हौ। यो खै कस्तो यो छिपेको त फाल्ने होला नि होइन मम्मी? छिपेको छिपेको। अलिक कल्लो कल्लो त त्यो ल्याराङ ल्याराङ लतक्क मिठो हुन्छ होइन। आज हाम्रो सिस्नो छ लन्चमा, आजको दिउँसो हाम्रो खाना सिस्नो हो। मेरो बुढालाई चाहिँ सिस्नो मन त पर्छ, तर अलिक धेरै सिस्नो खायो भने ग्यास्ट्रिक हुनेलाई चाहिँ ग्यास्ट्रिक हुँदो रहेछ।
शीतल भयो नभए त।
अनि सिस्नो मन पराउने चाहिँ खासमा म, हामी दिदी बहिनी हो। अनि यहाँ मम्मीले सिस्नो मन पराउनुहुन्छ। अनि यहाँ मेरो छोरा छ, सिस्नो फिटिक्कै खानु मान्दैन, तर 1 स्पुन टी स्पुन चाहिँ उसले यसो दालसँग मिसाएर खान्छ। अनि सिस्नो खाने चाहिँ हामी सासु बुहारी हो, डेन्जर खान्छौँ हामी त होइन मम्मी?
म त पहाडमा यही मात्रै खाएर बसेको।
खान्टारमा कि चाँगेमा, माइतमा कि यता?
चाँगे पनि छ, यता खान्टारमा छ।
खान्टारमा पनि छ। खान्टारमा त घर वरिपरि नै छ नि।
कालैभरि छ। अनि अस्ति उखेलेर मार्न नाति त्यो किन राखेको, सुँगुरको चारो हुन्छ नि भोलि।
सुँगुरले पनि खान्छ है सिस्नो।
अनि यही टिप्दै ल्याएर उसिनाएको छ, यो त यस्तो पनि हाल्छ।
हामी चाहिँ यहाँ सिस्नो खान पाहाडको पर्खिनुपर्छ, पाहाडमा त कान्नैभरि हुन्छ सुँगुरले।
त फुल फुल्छ, कति मिठो हुन्छ त्यो अरूभन्दा त्यही।
फुल त झन् मिठो नि मम्मी, लतक लतक।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। म तिमीहरू चाँगेमा जाँदा आमा र बाबु धरान, मैले सानीमालाई आमालाई घुम्नु गएको कस्तो चेल्सी लुकाउनु गएको। भीमनगर अनि कता कता आमा डुलेर एक्लै थियो, सुत्ने साथी चाहिँ खोजिराख्यो। गोरु हेर्नु पर जङ्गलमा जान्थे, सिस्नो टिप्दै फुल फुल डोकोमा हालेर बोकेर जान्थे। 10 दिनमा आयो, सिस्नो मात्रै खानु।
एक दुई छाक खाएपछि फेरि कस्तो नाक लागे जस्तो हुन्छ त मम्मी फेरि यही सिस्नो।
होइन, फुलै मात्रै नि, फुलै मात्रै खानुपर्छ।
अब खानुपर्छ।
डोकोमा चिम्टा।
कहिलेदेखि पो हुन्छ फुल मम्मी? असोज कार्तिकदेखि होइन?
भदौदेखि।
ए भदौदेखि। अब फुल फुलेको बेलामा चाहिँ तपाईँको छोरालाई पनि लानु पर्यो कन्यामतिर, अनि घुम्नु जाउँ त भनेर, घुम्नु जाउँ जाउँ भनेर लानु पर्यो, अनि फुलै फुल लिएर आउनु पर्यो। कन्याममा मात्रै पाइन्छ होइन?
उसले त चन्द्रगढीमा 10 रुपियाँ पोका ल्याउँछ, यतिखेर त दिँदैन नि।
10 रुपियाँ पोकाको जमाना गयो नि मम्मी, अब त 100 रुपियाँ 200 रुपियाँ बिना फुल पनि पाइँदैन।
10 रुपियाँ पोकाको यति यति आउँथ्यो उहिले त, हामी त ल्याउँथ्यो खान्थ्यौँ।
अहिले त अनि के को उहाँ चन्द्रगढी बजार ल्याउनै पाउँदैन, खरिदेले माथि माथि नै मान्छेले होइन घुम्नु गएको हुन्छ। अब यहाँ अहिले त घुम्नु जाने मान्छेहरू उहाँ कति हुन्छ, घुम्नु जाने मान्छेहरूले नै ल्याइहाल्छ। अनि अहिले त त्यो खरिदेले बजारमा ल्याउनै पाउँदैनन् कि, त्यही भएर।
कति चाहिँ हामी त 10 रुपियाँ पोका ल्याउँथ्यौँ।
लु अब मम्मी यो धोएर रेडी गरिदिनु, म ठुलो कराई बसाएँ ल। अब हामी आज सिस्नो भात खाने। हेर्नुहोस्, आज सिस्नोसँग आलु तामा, तामा हो यो चाहिँ, तामा अब चिनिहाल्नुहुन्छ, बाँसको बच्चा। हामी चाहिँ यसरी तामा पनि खान्छौँ तरकारी बनाएर। यो चाहिँ खास गरेर चाहिँ भेजहरूले चाहिँ जो मासु खानुहुन्न उहाँहरूको लागि चाहिँ मासुबाट पाउने न्युट्रिसनहरू अथवा भनौँ न भिटामिन जे मासुबाट पाउने मिनरल्सहरू चाहिँ तपाईँले आलु तामाबाट पनि पाउनुहुन्छ अरे। अनि अब मेरो घरमा मेरो छोराले मासु खाँदैन, त्यही भएर म चाहिँ आलु तामा बनाउँछु। अनि यो चाहिँ आलु तामा चाहिँ अब सिजनको त अमृत समान हुन्छ नि त। अब यो आलु तामा भनेको चाहिँ ठ्याक्क अहिले बर्खामा हुन्छ यो तामा। अनि त्यही भएर हामी चाहिँ प्रायः बर्खाभरि यो तामाको सिजनभरि चाहिँ हामी तामा तरकारी बनाएर खान्छौँ। म चाहिँ अब आलु तामा बनाउँदैछु। हेर्नुहोस्, अब आलु तामा चाहिँ यसरी परपरी यहाँ भुटिँदैछ। मेरो छोरा के गर्दैछ आज, कता छ? ओहो, what is this? कोही कोही मान्छे बिहान बिहान यहाँ बेहोस छन्। आम्मा, यता हेर त एकचोटि, बेहोसी। कोही कोही मान्छे भुइँमा।
गर्मी भएर कस्तो सुतेको छु रातिमा मच्छरले टोकेर।
यो गर्मी समिँदा त
रातिमा यहाँ सुतेको यहाँ, अनि झुल पनि थिएन, मच्छरले कति टोक्यो मलाई।
गर्मीले गर्दा अस्तव्यस्त छ। कुन सब्जेक्ट हो भाइ? आफ्नो आफ्नो ड्युटी छ यहाँ बिहान। यहाँ छ्यामा छोरा आफ्नै ड्युटीमा छन्।
म कुकमा आफ्नो आफ्नो ड्युटी छ। लौका र आलुको तरकारी। सिस्नोसँग चाहिँ के तरकारी मिठो हुन्छ होला तपाईँहरू भनिदिनुहोस् ल। तपाईँहरूलाई चाहिँ सिस्नोसँग कुन तरकारी मिलेको जस्तो लाग्छ? मलाई चाहिँ कि इस्कुस आलु कि यस्तो लौका आलु अनि आलु तामा मिले जस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ के मिठो लाग्छ भनिदिनुहोस् ल, के मिठो हुन्छ सिस्नोसँग तरकारी खानलाई। अचार चाहिँ मैले चिम्बिङ खानापा टिमुरको अचार बनाउने विचार गरेको छु, सिस्नोको सेट। तपाईँहरूलाई चाहिँ सिस्नोमा के के अचार तरकारी खाँदा मिठो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् है। ल हाम्रो चाहिँ बिहान 10 बजे आइतबारको दिन, छुट्टीको दिन, लन्च खाँदै दिउँसोको खाना खाँदैछौँ। सिस्नो, काँक्रा अनि यो टिमुरको अचार, होइन मम्मी? टिमुरको अचार मिठो लाग्छ नि। अनि मम्मी पनि खाना खाँदै हुनुहुन्छ। मम्मीलाई सिस्नो मनपर्छ नि त। अनि काँक्रा, सिस्नो, कसैलाई यहाँ मसरुम, सिस्नो पनि त खानु पर्यो नि भाइ। आजको हाम्रो बिहान 10 बजी, अरू बेला 8 बजी भोकै नलागिकन खानु पर्थ्यो होइन। आज छुट्टीको दिन चाहिँ 9, 10, 11 बज्छ। अनि यहाँ कोही कोही मान्छेलाई खाना खाँदा नि ब्याडमिन्टन हेर्नुपर्छ। सिस्नो मिठो लागेन? आज काइँले पकाएको सिस्नो मिठो छैन मम्मी? मम्मीलाई चाहिँ अचार तरकारी माथि यसरी राखिदिनुपर्छ, टिमुर खाना पाएको अनि अचार यसरी लाएर मजाले गमका गम खानुहुन्छ। अनि यता टिमुरको अचार त्यति मन पराउनुहुन्न। अनि गेडागुडीको यस्तो अमिलो लागेको छोप्लाको अचार। भाइ मिठो सिस्नो? अनि अब हामी पनि यहाँ खाना खाँदैछौँ। बिहानको 10 बज्न आँट्यो, 10 बजी खाना भयो। अनि यो चिमिङ खानाको अचारले पनि नपुगेर यहाँ हेर्नुहोस्, हरियो अकबर टोकेर यस्तो सिस्नोसँग खाना खानुको स्वादै बेग्लै मिठो हुन्छ। हरियो खुर्सानी नखानेलाई के थाहा त्यसको स्वाद होइन। यता हो हरियो खुर्सानी, यता र यता हो दुईजना हरियो खुर्सानी। पिरो नखाने मान्छे यता हुन्छ, पिरो खाने मान्छे। अनि यो सिस्नोको क्रेडिट चाहिँ मुना कन्दङबा, मणिराज कन्दङबा, यहाँ मम्मीको माइला छोरा र बुहारीले हिजो ल्याइदिनु भएको हो कन्यामदेखि, होइन मम्मी? अनि आमालाई मनपर्छ भनेर माइला छोरा र बुहारीले हिजो कन्याम जाँदा ल्याइदिनु भएको थियो सिस्नो। अनि हामी खाँदैछौँ। ल अब यही भ्लगबाट मुना दिदीलाई, दाईलाई धेरै धेरै धन्यवाद। हामी सिस्नो भात अब खाँदैछौँ। कोही कोही मान्छेलाई पापासँग एकछिन घुम्न जाने भनेको चस्मा पनि मैले यहीँबाट दिनु पर्यो। बाई। Okay bye. आमामामामा, घाम कस्तो लाग्यो नि। बाई बाई। ल पापा छोरा, have a great time. बाबु छोरा एकछिन घुम्न निस्किनु भयो। ओके। आमामामामामामा, घाम कत्रो नि, बिहान कत्रो पानी पर्ला जस्तो भएको त, घाम त सानो आएन हेर्नु त, बाबारे। अब चाहिँ हामी एकछिन दिउँसो बाहिर निस्केको, भद्रपुरसम्म पुगेर आउनु पर्यो। यहाँ मेरो बहिनीले खै के के किन्ने अरे, सपिङहरू छ दिदी, एकछिन जाउँ न बजार साथी भन्छ र अब एकछिन निक्लिन आँटेको। घाम यस्तो छ। ल स्कुटी निकालेर ल्याऊ यता। अनि बाउ छोरा पनि अहिले एकछिन दिउँसो निस्किनु भएको छ। अनि हामी पनि यहाँ बाउ छोरा निस्किनु भएको बेलामा एकछिन दिदी बहिनी निस्किहालौँ भनेर हामी पनि निस्किँदैछौँ। घाम यस्तो चर्को छ कि अम्मामामामा, यो घामले त आज मरिन्छ होला, तर पनि अब ननिस्की पनि भएको छैन नि त।
ल अब यहाँ नेपाली जुत्ता घरमा सपिङ पनि भयो। यो नेपाली जुत्ता घर हो। अनि यो चाहिँ हाम्रो भद्रपुर बजार। आज सन्डे हो, हटिया त होइन, सुनसान छ। अब हामी चाहिँ यहाँ भद्रपुर बजारबाट बहिनीको यहाँ सेन्डल छानिदिने काम, छान्ने काम सक्यो। अनि हामी चाहिँ अब फर्केको, ब्याक टु होम। गर्मी छ, घाम छ। हाम्रो भद्रपुर बजार, पुरानो भद्रपुर बजार। हाम्रो भद्रपुर बजार यस्तो छ। अनि हामी फर्केको।
उता झुन्डाइरहेको रहेछ त।
हँ?
तपाईँको यस्तो नाइट उता झुन्डाइरहेको थियो क्या।
अनि त्यो त अनि अब गर्मीको बेलामा अनि हर कोहीलाई चाहिने चिजहरू त अनि जहीँ तहीँ पाइहालिन्छ नि।
जाइँ हो नि।
झन् हिजोको जति चाहिँ आज घाम छैन है।
सुन्ता दिदीलाई सस्तो नै दिनुभयो नि हौ।
हँ?
दिदीलाई आज सस्तो नै पाउनुभयो नि।
अँ, यो त्यही हो, 18-19 है, तिमीले चल्यो अस्ति।
अस्ति नै अब त आकाश दिदीमा हामीलाई
अँ।
मुड छैन क्या, ढाड सड्किरहेछ। जतिखेर भिडियो खिच्ने मुडै छैन क्या भाइ।
सिक्स प्याक, तेरो पनि सिक्स प्याक देखा।
त्यसमा नि यहाँ हिजो गर्मीले ढाड सड्किरहेछ।
तेरो पनि सिक्स प्याक देखा, यसको पनि सिक्स प्याक छ त। हेर्नुहोस् गाइजु, मजाले देखा न। कहाँ कहाँ छ सिक्सवटा देखा।
1, 2, 3, 4, 5, 6।
तेरो परिचय दे अब, छोटो परिचय दे छिटो।
म हो प्रकाश।
आम्मामामामा, गर्मीले हालत पत्ला भयो, पत्ला भयो, त्यति पुगेर आएको। अब चिसो पानी, डाइरेक्ट धाराको चिसो पानी खाएपछि मात्रै अनि कुल कुल ठन्डा ठन्डा कुल कुल हुन्छ। लास्ट गर्मी भन्दा पनि घाम त छैन, तर ह्युमिडिटी के भन्छ नि, आर्द्रता यति धेरै छ कि तातो। अब मात्रै आनन्द भयो। अब दही लस्सी बनाएर खाने हो। कोही कोही मान्छे चाहिँ यहाँ चिसो पानी। लास्ट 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 गर्मी हो। ओफ, अब चाहिँ रेस्ट गर्ने, अब 1-2 घन्टा सुत्नुपर्छ होला, अनि मात्रै यो दिउँसोको गर्मी काटिन्छ। होइन भने सुतेन भने दिउँसोको गर्मी काट्न सकिँदैन भन्ने पुग्यो अब। ओके, अब एकछिन स्लिप टाइम। उफ, गर्मी। हामी चाहिँ खासमा अब आज इँटाको खोजीमा गएको, किनभने यहाँ अब एउटा सानो स्टडी रुम बनाउने भन्ने अघि मैले भनिहालेँ। त्यही भएर त्यो स्टडी रुमको लागि चाहिँ अलिकति इँटाहरू चाहिएकोले गर्दा हामी चाहिँ इँटा खोजीमा लागेको। अब हामी निस्किनु कतापट्टि जाने हो बाबा? हामी चाहिँ तिनैजना अब इँटा खोजीमा लागेको। यसो 100-150वटा इँटा चाहिएको थियो, अनि त्यही इँटा लिन आएको छौँ। घाम यस्तो छ, अनि अब अलिकति इँटा लानु पर्ला भनेर हामी इँटा खोज्दै खोज्दै इँटाको फ्याक्ट्रीमै आइपुगेको छौँ। थोरै इँटा लानुपर्ने भएकोले गर्दा आज त पानी परेर यस्तो राम्रो पहाडको भ्यूहरू पनि देखेको छ। अरू बेला देखिँदैन थियो, अहिले त सँगै डाँडा काँडाहरू देखेको छ, यो इलामको डाँडा काँडाहरू। अब हामी अलिकति इँटाहरू कन्फर्म गरेर सफाइवाला कि भेनवालालाई बोलाएर लानु पर्ला अलिकति इँटा। अब यस्तो घाम छ। Tasty or not? अँ, उसलाई त लस्सी नखाइ हुँदैन। यहाँ दाईको लस्सी नखाइ हुँदैन प्रणिसलाई चन्द्रगढी बजार आएपछि। अब घरमा बोजू र अब छ्यामालाई घरमा 2 गिलास होम प्याकिङ। मिठो भाइ, मिठो छ? हँ, भयो। इँटा पनि बल्ल बल्ल ल्याइ पुऱ्यायौँ। आम्मामा, यो इँटा खोज्नु कता कता पुग्यौँ नि हौ हामी त। 3 घन्टै लाग्यो आज दिनभरि इँटा खोज्दाखेरि, साँझै पर्यो। अँ। तिन ट्याङ्की माथि होइन?
यो के हो?
होइन, यो टिन भनेको पत्ता।
ओके, आज अब सन्डे चाहिँ हाम्रो बिहानदेखि बेलुकीसम्म यस्तोमा आज दिन बित्यो हाम्रो। अब नेक्स्ट भ्लगमा भेटौँ। Okay, bye bye.